पिँढीमा भएका बाउले सोध्छन्, छोरा पैसा कति कमाएर आइस? अनि श्रीमतीले सोध्छिन्, मलाई के ल्याइदिनु भएको छ? अनि आमाले सोध्छिन्, छोरो आउँदा कामबाट, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? त्यही भएर बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि आमाको लागि ताली बजाइदिनु होला। यहाँ धेरै आमाहरू हुनुहुन्छ। एउटा विद्यालय गएको सानो बच्चा विद्यालयबाट घर आउँदा आमालाई भेट्यो भने आमा नास्ता खै, झोला कहाँ राखौँ, युनिफर्म धोइदिनु न, हजारौँ प्रश्न गर्छ। तर त्यही छोरो स्कुलबाट घर आउँदा बाउ मात्रै भेट्यो भने उसले एउटा प्रश्न सोध्छ, बाबा आमा खै? त्यति महान हुनुहुन्छ आमाहरू। एकचोटि आमालाई सम्झेर ताली बजाउनु होला भन्दै यही बाउको व्यथा म यहाँ आउँदै थिएँ, एकजना ठुला भेटे, छोराहरू विदेशतिर रहेछन्, दसैँ तिहारमा पनि आइन्छन्, यहाँ घर बुढी बिरामी भइरहेछन्। त्यही कुरा उहाँको व्यथा र मेरो व्यथा मिल्यो, त्यही एक टुक्का गीत गाउँछु बाबुआमाको सम्मानमा, युट्युबको लाइभ अफलाइनमा विदेशी छोरालाई। ओके बाबु, जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा थातै दिशा थातै पिसा भाइ छ, बुहारीलाई भनेको उठेर सहरतिर गई।
मैले भन्छ आम्बो।
पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को साल म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है बाबु, छोरा जसरी पनि आइज है बाबु। पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु, मेरो बिन्ती छ, जन्मदिने बाबु।
हेलो बुबा, मेरो साथीहरूको फोन आइरहेको, म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। थातै दिशा थातै पिसा भइछ तेरी आमा, नसके नि लखर लखर मैले गर्छु काम। बाबुआमाको माया केही लाउन र छोरा तेरो मुख देख्न पाउन। बाबुआमाको माया केही लाउन र छोरा तेरो मुख देख्न पाउन।
छोराहरू भएर केही काम लागेन।
जन्माई हुर्काई पढाई।
प्रगति गर्नुहोस्, धन कमाउनुहोस्, तर बाबुआमा रोयो भने तपाईँको जतिसुकै ठुलो सफलता जिरो, केही हुँदैन। एकचोटि बाबुआमाको सम्मानमा ताली बजाउनु होला। मैले भन्नु केही पनि छैन। यी वृद्धहरूको आँसु खस्यो भने तपाईँको पनि एक दिन आँसु खस्ने दिन आउँछ। यही भन्छु, एकचोटि सबैले, कसैले पनि बाबुआमालाई नरुवाउनु होला भन्दै ताली बजाउनु होला। म धेरै लामो कुरा नगरिकन अब यसो भयो कि लामो कुरा।